माननीय सभामुख महोदय, यो मन्त्रालयगत छलफलको समयको लागि माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कर्णाली प्रदेशको समृद्धिको सहयात्रामा हामी सत्तापक्ष प्रतिपक्ष सबैको साझा दायित्व र भूमिका नै हो, यसमा दुई मत भएन। र यो अस्ति माघमा गरेको 7 बुँदे सहमतिको जगमा जुन प्रतिपक्ष दलले उठाएको सकेसम्म प्रोडक्टिभ रूपमा चाहिँ बजेटको कार्यान्वयन गरौँ भन्ने विषयलाई नै उठान गरेको थियो। त्यो 7 बुँदेको जगमा टेकेर आज 4 बुँदे जुन खालको सहमति सत्तापक्ष र विपक्ष बिचमा भयो, यसले फेरि पनि यो आउँदो बजेटलाई अझै प्रोडक्टिभ रूपमा, क्रिएटिभ रूपमा अनि ट्रान्सप्यारेन्ट रूपमा चाहिँ कार्यान्वयन गर्नको निम्ति सघाउ पुग्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु। र यसका लागि सरकार सम्बद्ध दल अलि धन्यवादको कमी नै भयो भन्ने महसुस गर्नुभएको छ माननीय मुख्यमन्त्रीज्यूले। सरकार र माननीय मुख्यमन्त्रीज्यूलाई विशेष धन्यवाद पनि छ। अब यो तीनवटा फरक फरक शीर्षकमा हामी छलफल गर्दैछौँ। हुन त अब आज अलिकति प्रिभिलेज, किनभने यो अस्ति अलिकति एक हप्ता अगाडि पढे भुलिहालियो, अब किताब अहिले कोही त आएका पनि छैनन्, अहिले आयो अब हेर्नै पाइएन। तर पनि फेरि पनि हेरौँला, केही छैन, यसलाई चाहिँ राम्रो बनाएर नै लानु नै हामी सबैको दायित्व पनि हो। र मैले हाम्रो चाहिँ सङ्घीयताको मेरो विचारमा यो डेमोक्रेसीको डिसेन्ट्रलाइजेसन गर्ने पहिलो प्रोसेस प्रदेशसभा हो जस्तो लाग्छ। प्रदेशसभाबाट नै लोकतन्त्रको अभ्यास गर्दै यी भोलि प्रदेशसभाका सदस्यज्यूहरू चाहिँ भोलि माथिको सङ्घीय सरकारका मन्त्री हुने, माननीय हुने र साँच्चैको लोकतन्त्रको अभ्यास गर्ने थलो चाहिँ प्रदेशसभा भएको नाताले प्रदेशसभाको ओज बढाउनु हाम्रो दायित्व पनि हो, यसको कर्तव्य पनि हो। एउटा प्रदेशसभाको चाहिँ के अरे यो हाम्रो निजामती ऐन आएको छ, लोकसेवाको विधेयक आएको छ, त्यही पनि हामी छलफलमा छौँ। किन प्रदेश सेवाको सेवालाई चाहिँ अलग राखौँ, किनभने यसको गरिमा, यसको महत्त्वलाई फरकै ढङ्गले पहिचानयुक्त बनाएर जाउँ, यसको चाहिँ क्षमता विकास, यसको एक कपासिटी इन्हान्स गर्ने कुराहरूलाई छुट्टै लैजाउँ भन्ने हामीले भनेका पनि छौँ। किन भन्दा यसको आफ्नै खालको गरिमा छ। लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो एउटा चाहिँ यो अत्यन्त महत्त्वपूर्ण थलो हो, जसको यसको चाहिँ ओज बढाउँदै गयौँ भने, यसको क्षमता विकास गर्दै गयौँ भने हामी सबैका लागि र प्रजातन्त्रका लागि, सिङ्गो लोकतन्त्रका लागि पनि यो राम्रो इन्स्टिट्युसन हो। यो त्यो भएको नाताले यसको विकासको निमित्त हामी सरकारले कन्जुसाइ गर्नु हुँदैन भन्ने नै हो। अब फेरि यो त कस्तो भने हामी पुरानाहरू विदाई हुँदैछौँ, हुन त पछि फेरि पनि कोही मान्यज्यूहरू प्रदेशसभाका सांसद भएर आउनुहोला, कतिपय नआउनु होला र धेरै जतो नयाँ मान्यज्यूहरू आउनुहुन्छ। अब यो निर्वाचन अब 5 महिनापछि निर्वाचन भइसकेपछि नयाँ प्रदेशसभाका सदस्य आउने हुनाले उहाँहरूको क्षमता अभिवृद्धि गर्नु चाहिँ हाम्रो दायित्व हुन्छ। त्यो भएको नाताले यहाँ काम गर्ने कर्मचारी साथीहरूको क्षमता विकास गर्नु दायित्व हुन्छ हाम्रो। यहाँ मर्यादा पालक साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि क्षमता विकास गर्ने र यहाँभित्रको नर्म्स र भ्यालुका विषयहरू चाहिँ सिकाउनु पर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको नाताले मैले यसो अस्ति नै हेरेको हो, यो किताबमा चाहिँ अलिकति प्रदेशसभाका सदस्यहरूको क्यापासिटी विकास गर्ने, यहाँका चाहिँ यहाँभित्र रहेका कर्मचारीको क्षमता विकास गर्ने र नयाँ आउने चाहिँ मान्यज्यूहरूको पनि क्षमता विकास गरेर लोकतन्त्रको साँच्चैको मर्यादित थलोको रूपमा विकास गर्नको निम्ति प्रदेश सभालाई विकास गर्ने ढङ्गको अलि विकास के अरे बजेट अलि अपुग भयो कि भन्ने मलाई लागेको छ। तर अरू चाहिँ समग्रमा पहिलाभन्दा अलिकति व्यवस्थित ढङ्गले नै यो मलाई लाग्छ प्रदेश सभाका लागि बजेट चाहिँ आएकै मैले पाएँ। किन राम्रा कुरालाई हामी कन्जुसाइ गर्दैनौँ, निकै बिग्री आउनाले आलोचना गर्नु पर्या हो। अलिक राम्रा कुरालाई त विगतका प्रतिपक्षभन्दा, विगतका अरू मान्यज्यूभन्दा हामी चाहिँ साँच्चैको सकारात्मक ढङ्गले बोल्ने नै प्रतिपक्ष अहिले पाएको छ सरकारले, सही बाटोमा लाउने प्रतिपक्ष नै पाएको हुनाले पनि म चाहिँ मैले चाहिँ भने। त्यसपछि साधन र स्रोत अलिकति ओइलीको बनाउँ, अझै पनि राम्रो छ हाम्रो प्रदेशसभा। अरू प्रदेशसभा हेर्ने हो भने पहिलो पहिलो 4 वर्षको आफ्नो कार्यकालमा पनि राम्रै व्यवस्थित छ, इन्फर्मेटिभ छ, इन्फर्मेसन सिस्टम राम्रो छ, अनि नेटवर्किङ सिस्टम पनि राम्रै छ। तर पनि अझ पनि हाम्रो यसको वृद्धि विकासका निम्ति, यसको इन्फ्रास्ट्रक्चरको विकासका निमित्त, यसको नेटवर्किङ विकासका निमित्त, यसको इन्फर्मेसन कम्युनिकेसन सिस्टम विकासका निमित्त अझ पनि हामी चाहिँ अलि राम्रो खालको बजेटिङ गरेर जाउँ। किनभने प्रदेशसभा हाम्रो चाहिँ साँच्चैको गौरवको स्थल हो, यो साँच्चै जनताको सार्वभौमिक थलो हो, यसको वृद्धि विकास गर्नु हामी सबैको साझा दायित्व भन्न चाहन्छु। त्यसै गरी यो आन्तरिक मामिला तथा कानुन मन्त्रालय, पहिलाका हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूलाई म सम्झिन चाहन्छु। बिना वर्दीको सिपाही के सिपाही बिनाको के गृहमन्त्री के भन्नुहुन्थ्यो उहाँ, ओ सेना बिनाको सेनापति भन्नुहुन्थ्यो। अहिले पनि त्यो सेना बिनाको सेनापति नै छ। अहिलेको हाम्रो आन्तरिक मामिला मन्त्रीज्यू हुनुहुन्छ। मैले किताब हेरेँ, अहिले त फेरि हेर्न पाएको छैन। अलि पहिला हेर्दाखेरि एउटै सशस्त्र प्रहरीलाई 15 लाख रुपियाँ दैलेखमा हाल्नुभएछ, त्यति मात्र देखेँ। दैलेखमा पनि चाहिन्छ, 15 लाखले पुग्दैन मान्य मन्त्रीज्यू। हो, सङ्घीय संरचना हुन्, हामीलाई थाहा छ, तर पनि सङ्घीय संरचना पनि हाम्रै संरचना हुन्। यी प्रहरीहरू हाम्रै शान्ति सुरक्षा कर्णालीकै जनताका शान्ति सुरक्षाको लागि खटिएका हुन् भने हामीले किन नदिने? हामीले दिने। हामीले चाहिँ पहिलो सरकारले हामीले कति भेहिकलहरू हामीले दियौँ, त्यो अहिले हाम्रै लागि प्रयोग भइरहेका छन्। भनेपछि अहिले तपाईँको सशस्त्र प्रहरीहरू जिल्ला जिल्लामा खटाइएको छ, उनीहरूलाई बिचरा टिनको छानामात्रै बसेका छन्, अरूका संरचना प्रयोग गरेर बसेका छन् भने हामीले हाम्रा घर बनाइदिँदा के बिग्रिन्छ? हाम्रा चौकीमा तपाईँहरू अन्तर्राष्ट्रिय बोर्डर हाम्रो हिल्सामा जानुभयो भने हिल्साको प्रहरी कस्तो अवस्थामा बसेको छ, लिमीको प्रहरी कस्तो अवस्थामा बसेको छ, यहीँ पनि उता हाम्रो पश्चिम सुर्खेततिर जाउँ भने त्यहाँको प्रहरी कस्तो अवस्थामा बसेको छ भने उनीहरूलाई ओएलको बनाउनु, उनीहरूको पूर्वाधार विकास गर्नु पनि कर्णालीको गौरवको विषय हो। कर्णाली प्रदेश सरकारले हाम्रो चाहिँ कार्यक्षेत्रमा पर्दैन भन्ने कुरा होइन, हाम्रो आर्थिक ऐनले चाहिँ व्यवस्था गरे अनुसार चाहिँ व्यवस्थाहरू पुर्याएर ती प्रहरीका पूर्वाधारहरू विकास गर्नुपर्ने हुन्छ। तपाईँले त्यो बजेटको व्यवस्था गर्नु पर्थ्यो। अलिअलि दैलेखी हुनाले दैलेख सम्झिनु भएछ, तर पनि 15 लाखले केही हुनेवाला छैन। अलि राम्रै व्यवस्थापन गरे भए हुन्थ्यो। अरू त तपाईँको मन्त्रालयको विषयमा अब भन्नुपर्ने विषय त्यति देखिँदैन। सकेसम्म छिटोभन्दा छिटो, पहिला त केपी ओली सरकारले सङ्घबाट अधिकारै दिएन भन्नुहुन्थ्यो मान्यज्यूहरूले, अहिले त देउबा सरकार छ, अहिले त प्रचण्ड सरकार छ, अहिले त अर्को माधव नेपाल सरकार छ, अहिले त सङ्घीयताका लागि मरिमेट्ने उपेन्द्र यादवको सरकार छ। छिटोभन्दा छिटो अधिकार ल्याउँ। प्रहरी कानुन बनिसकेको छ, संशोधन पनि भइसक्यो। भनेपछि यो चाहिँ छिटोभन्दा छिटो हाम्रा अधिकारहरू सुनिश्चित गरौँ र हाम्रो व्यवस्थित गरौँ, हाम्रा संरचनाहरूको विकास गरौँ, हाम्रा इन्स्टिट्युसनहरूको विकास गर्दै जाउँ, त्यसले मात्रै सङ्घीयता बलियो हुन्छ। म आन्तरिक मामिला मन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु। त्यसपछि तपाईँलाई थप भन्नु अहिले छैन। त्यसपछि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय पनि अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय हो यो किनभने कर्णाली टुरिज्म इन्डस्ट्रीका लागि, विशेष गरी कटेज इन्डस्ट्रीका लागि, अझ यहाँको हाम्रो चाहिँ प्राकृतिक स्रोत र साधनमा यो आश्रित रहने गरी उद्योगहरूका लागि निकै ठुलो चाहिँ यो हाम्रो एकदम पोटेन्सियल कर्णाली प्रदेश हो। मैले किताब हेर्दाखेरि निकै छरिएको बजेट छ माननीय मन्त्रीज्यू। मलाई लाग्छ यो प्रोजेक्ट विथआउट प्लान जस्तो लाग्यो होइन, अलिकति छरिएको छ, एकदम साना साना छन्। बाटोमुनि तटबन्धन भनेको छ, कहाँको बाटोमुनि तटबन्धन? वडा नम्बर 3 चङ्खिली गाउँपालिका वडा नम्बर 3 बाटोमुनि तटबन्धन भनेको छ। चङ्खिली गाउँपालिका वडा नम्बर 3 मा त कति कति बाटा छन्। म त त्यहीँको निर्वाचित सांसद, म त दिनदिनै गइराख्ने त्यो ठाउँ मलाई थाहा छ, मलाई सोधियो भने भइहाल्थ्यो नि, केही फरक पर्दैन थियो, आखिर विकास त त्यहीँको लागि गर्ने त हो नि। अब बाटोमुनि भोलि झगडा गर्छन्, बाटो त हाम्रो पनि छ, तल तटबन्धन चाहियो सबै भन्छन्, फेरि तटबन्धन भने मरिहाल्छन् मान्छेहरू, त्यही लिन खोज्छन्, सबै तटबन्धनै भन्छन्, के हो के हो इन्ट्रेस्ट के हो थाहा छैन, त्यही लिन खोज्छन्। यस्तो अवस्था चाहिँ छ। अर्को एउटा पर्यटन सर्किट गर्न खोज्नु भएको छ मान्य मन्त्रीज्यूले। मैले भर्खर किताब हेरेँ अहिले, रलिङ हो, राम्रो एकदम पोटेन्सियल, साह्रै टुरिज्मको लागि, पिलग्रिम टुरिज्मको लागि त अत्यन्त राम्रो ठाउँ हो। रलिङ, लिमी, रानी छैन भनेको भौगोलिक रूपमा अत्यन्तै टाढा, अत्यन्तै टाढा। त्यसको पर्यटन सर्किटका लागि जम्मा 50 लाख रुपियाँ, त्यो पर्यटन सर्किट 50 लाख हुन्छ त्यहाँ, त्यो सम्भव छ भनेपछि यस्तो वितरणमुखी भन्दा अलिक प्रोडक्टिभ बजेट, जस्तै बरु पहिलाको चाहिँ राराको लागि हामीले गरेका छौँ, यो काङ्ग्री बिहारको लागि गरेका छौँ, लिमीको लागि गरौँ, यस्ता यस्ता ठुला ठुला ठाउँ रलिङको लागि गरौँ होइन, यो शिव हाम्रो चाहिँ मुगुको छायानाथका लागि गरौँ, दुलु दैलेखको चाहिँ हाम्रो चाहिँ त्यो उसको लागि गरौँ, सिजाका लागि गरौँ, यस्ता पर्यटकीय क्षेत्रका लागि राम्रो राम्रो लगानी गरौँ। मलाई नै चाहिन्छ भन्ने पनि होइन, त्यस्तो पनि भन्नु भएन। मेरो ठाउँमा पर्यटकीय क्षेत्र नै छैन, पर्यटकीय क्षेत्रको विकास गर्नु छैन भने त्यो बजेटको आवश्यकता पनि होइन। मेरो भनेको दुल्लु पनि हो, मेरो भनेको रलिङ पनि हो, मेरो भनेको काङ्ग्री बिहार पनि हो। कर्णालीको सिङ्गो समृद्धिका लागि चाहिँ यो पर्यटकीय क्षेत्रको भ्यालु छ, नर्म्स छ, यसको अन्तर्राष्ट्रिय महत्त्व छ भने यसको विकास गर्नु हामी सबैको दायित्व हो। यतातिर चाहिँ अलिकति व्यवस्थित गरे भए मान्य मन्त्रीज्यूले चाहिँ धन राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। धन्यवाद।